हेलो सबैजनामा नमस्कार। नवौँ संविधान दिवसको उपलक्ष्यमा सबैजनामा शुभकामना। म अहिले रोल्पाको लिबाङमा छु। यी बालबालिकाहरू बाल कल्याण नमुना माध्यमिक विद्यालय लिबाङ रोल्पाका भाइ बहिनीहरू हुन्। आज संविधान दिवसको उपलक्ष्यमा उनीहरूले यो र्यालीमा सहभागी भइरहेका छन्। आज रोल्पामा संविधान दिवस भव्य रूपमा मनाइयो। यसै सन्दर्भमा रोल्पाका कानुन व्यवसायी तथा राजनीतिज्ञ माधव प्रसाद आचार्यसँग पनि मैले केही कुराकानी गरेको छु। यसको केही अंश तपाईँहरू सामु म पेश गर्न गइरहेको छु। दर्शक महानुभावहरू, उहाँ चाहिँ चिरपरिचित व्यक्तित्व हुनुहुन्छ। फेरि पनि उहाँको मुखबाटै उहाँको परिचय, उहाँको बिचको कार्यकालमा उहाँले निभाएका भूमिकाहरूको विषयमा थोरै अवगत गराइदिनुहोस् न हाम्रो दर्शकलाई।
सर्वप्रथम त म रोल्पा नगरपालिका वडा नम्बर 4 बस्ने माधव प्रसाद आचार्य मेरो नाम, र म चाहिँ कानुनको अध्ययन गरिसकेपछि वकालत पेसामा संलग्न छु विगत 40 वर्षदेखि, र म साथसाथै नेपाली काङ्ग्रेसमा आबद्ध भएर राजनीति पनि गर्दै आएको छु र 46 सालको आन्दोलन, त्यसपछिका 62-63को आन्दोलन सञ्चालन गर्दै आएको छु र म करिब 15 वर्ष नेपाली काङ्ग्रेस जिल्ला सभापति भएर र नेपाली काङ्ग्रेसको उम्मेदवार, संविधान सभाको उम्मेदवार पनि भएँ र उपनिर्वाचन राष्ट्रिय सभाको पनि भएँ र म आफ्नो चाहिँ पेसा र राजनीतिलाई चाहिँ सँगसँगै लिएर अगाडि बढिरहेको छु।
तपाईँले राजनीति पनि गरे भन्नुभयो। राजनीतिक हिसाबमा जस्तै यो 46 सालको परिवर्तन, त्योभन्दा अगाडि तपाईँले एउटा पब्लिकलाई अथवा चाहिँ अडियन्सलाई सुन्न लायक कुनै धरपकड अथवा आन्दोलन, जुलुस अथवा थुनुवा त्यस्तो केही हुनुभयो तपाईँ?
म चाहिँ विद्यार्थी आन्दोलन 2036 सालमा म लगायत 6-7 जना साथीहरू एक महिना जेल परेका हौँ र त्यसपछि 46 सालको आन्दोलनमा म कानुन विधिको विद्यार्थी थिएँ र त्यस बेला सत्याग्रह आन्दोलनमा म दाङमा भाग लिएको थिएँ र त्यसपछि यहाँ रोल्पामा सुरेन्द्र हमाल र कुलचन्द्र आचार्य जिल्लामा थुनिनु भएको थियो। उहाँहरूले भेट्न जान पनि कोही पनि मान्दैन थिए, म जाने आवश्यक सहयोगहरू गर्थेँ। त्यसपछि चाहिँ म नेपाली काङ्ग्रेस जिल्ला सभापति भएपछि मेरो 62-63को आन्दोलनमा मेरो चाहिँ नेतृत्वमा चाहिँ यहाँ जिल्लामा सत्याग्रह अनसनको कार्यक्रम र त्यसपछि एक महिना जेलमा गएको छु म लगायत साथीहरू। र त्यसपछि चाहिँ हामी चाहिँ काठमाडौँको केन्द्रित आन्दोलनमा पनि 8-9 पटक म चाहिँ जेल परेको थिएँ र ती त्यस बेलाका आन्दोलनका तस्बिर पनि मसँग छ।
अब खासमा मान्छेलाई चाहिँ जेल नेल पनि हुन्छ। खासमा व्यक्तिगत मलाई रोजगारी चाहियो अथवा मलाई सम्पत्ति चाहियो अथवा जागिर चाहियो भनेर तपाईँहरूले आन्दोलन गरेको होइन। त्यो बेलाको तपाईँको त्यो युवा मानसपटलमा अपेक्षा के थियो र तपाईँहरू त्यसरी जुझारु भएर सडकमै जाने, राज्यको एउटा सुरक्षा निकायसँगै भिड्ने त्यो जोस कहाँबाट आउँथ्यो?
अब हामी चाहिँ अब दक्षिण एसियामा हामी लोकतन्त्रको लागि चाहिँ अब आन्दोलन चलिरहेको थियो र चाहिँ म चाहिँ खास गरेर नेपाली काङ्ग्रेसका नेता सर्वमान्य नेता बीपी कोइरालाको दर्शनमा र उहाँको व्यक्तित्वमा प्रभावित भएर उहाँको आन्दोलनमा लोकतन्त्र प्रजातन्त्रको स्थापनाको लागि स्थापना गर्ने र यो देश समृद्धि गर्ने चाहिँ एउटा चाहना, देशको समृद्धि गर्ने चाहनाको ले चाहिँ म यसमा आन्दोलनमा लागिरहेको हुँ।
अब नेपाली काङ्ग्रेसको इतिहासलाई हेऱ्यो भने एउटा प्रजातान्त्रिक व्यवस्थाको पक्षपाती, देशमा लोकतन्त्र आउनुपर्छ भन्ने वकालतमै लामो समय बिताएको पुरानो पार्टी पनि नेपाली काङ्ग्रेस हो। त्यसमा हेऱ्यो भने जो सम्मानित व्यक्तित्वहरू अहिले पनि समाजले बुझिराखेको छ, उहाँको भौतिक शरीर नभए तापनि देशको लागि योगदान दिने व्यक्तिहरूप्रति हाम्रो श्रद्धासुमन र उहाँहरूप्रति सम्मान पनि छ। उहाँको एउटा विरासतलाई बचाइराख्नलाई नेपाली काङ्ग्रेसले अहिलेको संविधान ल्याउनलाई पनि आफ्नो तर्फबाट महत्त्वपूर्ण भूमिका खेलेको देखिन्छ। अहिलेको संविधानको आज 9 वर्ष पुगिसक्यो। आज संविधान दिवसको दिनमा तपाईँसँग संविधानकै विषयमा म कुरा गरौँ भनेर तपाईँको यो निवासमा आइपुगेको छु। र खासमा यो पब्लिककै हिसाबमा बुझ्दाखेरि संविधान भनेको के हो, यसको महत्त्व किन छ, यसलाई चाहिँ आम व्यक्तिले चाहिँ किन बुझ्नु पर्यो, एउटा सामान्य अडियन्सलाई, एउटा निरक्षर मान्छेले पनि बुझ्ने तरिकाले भनिदिनुहोस् न।
संविधान भनेको के हो भने नेपाली देशका जनताहरूको आकाङ्क्षा, उद्देश्य र आन्दोलनको प्रतिबिम्ब हुन्छ र समृद्धिको चाहना हुन्छ। र नेपालमा 7 सालदेखि नै संविधानको लागि आन्दोलन चलिरहे, विभिन्न किसिमका आन्दोलन चलिरहे र 5-6 वटा संविधानहरू बने र हाम्रो चाहिँ यो चाहिँ 62-72 सालमा जुन नेपालको संविधान आएको छ र यो लागू भएको आज 9 वर्ष भयो। र यस दरमियानमा अब यसले चाहिँ विगतको भन्दा बढी लोकतान्त्रिक संविधानका विशेषताहरू रहेका छन् र चाहिँ ठुलो आन्दोलनलाई चाहिँ यसले शान्तिमा रूपान्तरण गरेको छ। र यसमा यो अभ्यासको क्रममा छ। कुनै पनि देशमा आन्दोलन भइसकेपछि त्यसका विगतका 10-15 वर्ष र पछिका 10-15 वर्ष निश्चय पनि के हुन्छन् भने उथलपुथलका समयहरू हुन्छन्, सङ्क्रमणकालीन समयहरू हुन्छन्। त्यसलाई क्रमशः व्यवस्थित गर्दै राजनीतिक स्थायित्व प्राप्त गर्ने हो। र 9-10 वर्षको यो 9 वर्षको अभ्यासमा के देखिन्छ भने यो एउटा राम्रो सुनौला अभ्यास हो र यसमा चाहिँ धेरै शान्ति, धेरै विकासहरू भएका छन्। देशमा धेरै शिक्षाको विकास भएको, स्वास्थ्यको विकास भएको छ, धेरै भएका छन्। भएको केही पनि भएको छैन भन्नेहरू छन्, तर त्यो होइन, वास्तवमा केही भएका छन्। र यस क्रममा चाहिँ आज संविधानको जुन आलोचनाको पक्ष छ, आलोचना गरिरहेको अवस्था छ, त्यसमा चाहिँ सबैले मनन गरेको स्थिति के छ भने यसमा राजनीतिक स्थायित्व भएन। हरेक पटक वर्षमा 1.5, 6-7 महिनामा सरकारहरू फर्किने, प्रदेशका सरकारहरू फेरिने गर्दाखेरि स्थायित्व भएन भन्ने जुन कुरा छ, यसलाई चाहिँ अब हाम्रो चाहिँ प्रजातान्त्रिक चुनाव प्रणालीमा चाहिँ अलिकति संशोधन, त्यसमा केही थपघट गर्नुपर्ने, संशोधन गर्ने अवस्था देखिन्छ। जस्तो अब समानुपातिक प्रणाली जुन छ, मनोनित जुन सामान्य प्रणाली छ, त्यसलाई चाहिँ प्रत्यक्ष समानुपातिक प्रणालीका उम्मेदवारहरू विभिन्न जातिका हुन्, तर प्रत्यक्ष निर्वाचन प्रणाली गर्ने र त्यो गर्दाखेरि एउटा बहुमतको सरकार बन्न सक्छ र त्यो अलि स्थायित्व हुन सक्छ। यो चाहिँ हाम्रो देशको संविधान के भने बेलायती संविधानबाट प्रेरित संविधान हो र यसमा चाहिँ प्रधानमन्त्री सिस्टम हुन्छ। यसलाई चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ अब चाहिँ यो समानुपातिक प्रणालीलाई चाहिँ प्रत्यक्ष निर्वाचनमा लग्ने र त्यसमा अरू अरू पक्षहरू छन्, संविधानमा संशोधन गर्ने पक्षहरू छन्। जस्तो चाहिँ अब न्याय परिषदमा जस्तो न्यायाधीश छनौट प्रणालीमा पनि केही सुधार गर्नुपर्ने स्थिति छ र धेरै कुराहरू परिवर्तनको आवश्यक छ। किनभने कुनै पनि संविधान अपरिवर्तनीय हुँदैन, परिवर्तनीय, हाम्रो संविधान पनि परिवर्तनीय हो र यो परिवर्तनीय जनताको आकाङ्क्षा, सबै दलहरूको आकाङ्क्षा र सर्वसम्मत रूपमा चाहिँ यसलाई संशोधन गरियो भने यसले चाहिँ दिगो रूप लिँदै जान्छ। र हामी चाहिँ भारतको एउटै संविधान छ र धेरै 100 भन्दा बढी पटक संशोधन भइसकेको छ, अमेरिकामा भइसकेको छ, नेपालमा पनि त्यो हुन्छ। यसको विकल्प छैन, किनभने यसको विकल्प जुन राजतन्त्रको संवैधानिक राजतन्त्रको जुन कुरा गरिरहेका छन् त्यो हामीले भोगिसकेका कुरा हो र राजाको भूमिकाले गर्दाखेरि गणतन्त्र आएको स्थिति हो। र गणतन्त्र यदि संवैधानिक राजतन्त्रमा गए पनि दलीय व्यवस्था हुन्छ, दलहरू यही हुन्, सबै व्यवस्था चलाउने यिनै नै हुन् भने आज गणतन्त्रमा के भन्छ भने जनताको छोरो राष्ट्रपति हुनसक्छ र त्यो चाहिँ तराईको हुनसक्छ, तराईको भइसकेका छन्, महिला हुन्छन्, महिला राष्ट्रपति भइसकेका छन्। यो एउटा राम्रो सुनौला पद्धति हो।
अब यसमा जो संशोधनको कुरा पनि तपाईँ ल्याउनु भयो र अहिले चाहिँ सरकार परिवर्तनको एउटा नारा पनि यो संविधानमा संशोधन गर्नुपर्छ र केही विधि प्रक्रियाहरूलाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने एउटा दलीय सहमतिमा अहिलेको सरकार बनेको छ। र अर्को पक्षले चाहिँ जनताको अधिकारहरूलाई यो खोस्न खोजिएको हो, यसलाई चाहिँ कुल्चिन खोजिएको हो, यो चाहिँ गलत हो भन्ने छ। तपाईँ एउटा कानुन व्यवसायी पनि भए हुनाले संविधानको अध्ययन गर्नुभएको छ, देशको कानुन बुझ्नु भएको छ, के त्यो विपक्षीहरूले लगाएको आरोप अनुसार यो संविधानलाई चाहिँ च्यात्न खोजिएको हो?
होइन, यो संविधानलाई च्यात्न खोजेको होइन। नेपाली काङ्ग्रेस लोकतन्त्रमा त्यो लामो समयसम्म आन्दोलन गर्दै आएको नेपाली जनतालाई थाहा नै छ र चाहिँ लोकतन्त्रको विकल्प नेपाली काङ्ग्रेस जाँदैन र चाहिँ तानाशाही व्यवस्थाको समर्थन नेपाली काङ्ग्रेसले गर्दैन। त्यसकारण चाहिँ यो संविधानमा जुन केही कुराहरू संशोधन गर्नुपर्ने आवश्यकता छ, त्यसलाई चाहिँ राष्ट्रियव्यापी सर्वसम्मत एउटा अनुमोदित गरेर चाहिँ एउटा चाहिँ संविधान संशोधन गर्ने यो आकाङ्क्षा यो सरकारले लिएको छ।
यो चाहिँ गलत नियतले लिएको छ भन्ने कुरा होइन।
अब एक थरीको भनाइ के छ भने हामीले चाहिँ यही संविधानभित्रै बसेर काम गर्नुपर्ने हो, राज्य सञ्चालन गर्नुपर्छ र अब एउटा सहमतिको आधारमा अथवा बहुमतको एउटा झिनो मत देखाएर यो संविधानमा प्रदत्त भएका केही अधिकारहरूलाई चाहिँ कुण्ठित गर्न खोजिएको भन्ने आरोपमा अलिक बढी बोलेको देखिन्छ। के कुण्ठित हुन्छ यदि संविधान चेन्ज भयो भने?
संविधान संशोधन गर्न चाहिँ त्यति सजिलो छैन। यो दुई तिहाई संसदबाट चाहिँ पारित हुने विषय हो र यो दुई तिहाई पारित गर्दाखेरि दलहरू बिचमा सहमति हुनुपर्छ र सरकारवाला र जनताको पनि अन्तर्क्रियाबाट सहमति जनाएपछि मात्रै पछि संशोधन भइसकेपछि विवादित नहुने किसिमबाट चाहिँ यो संशोधन हुन्छ। त्यस कारण चाहिँ यो थोरै हिनो मतले पास गर्ने कुरा विषय होइन यो।
अब अहिले चाहिँ खासमा बढी चर्चा भएको विपक्षका केही राजनीतिक दलले पनि उठाएको कुरा र अहिले मेन राजनीतिक व्यक्तित्वहरूले पनि उठाएको कुरा के छ भने प्रदेश सरकार चाहिँ अलि ठुलो भयो, जनप्रतिनिधिहरू धेरै हुनुभयो, सभासदहरूको स्यालेरीमै धेरै पैसा चाहिँ ऋण गरेर उहाँहरूलाई चाहिँ सेवा सुविधा दिनु पर्यो भन्ने आरोपका कारण संविधान संशोधन गर्न खोजियो भन्ने छ। के त्यसै हो?
अब यो प्रदेश जुन शासन व्यवस्था के भन्यो भने विकेन्द्रित हुनुपर्छ र यो जुन प्रदेश सिस्टम छ यसले चाहिँ पूर्ण रूपले विकेन्द्रित गरिदिएको छ यो संविधानले। र यसमा चाहिँ खर्चको कुरा र चाहिँ धेरै सरकारको सङ्ख्याको कुरा र जो आर्थिक भारको कुरा छ यसलाई चाहिँ सबै तर्फबाट महसुस गरिएको छ, जनताको आवाजको लागि महसुस गरिएको छ। र यसलाई कसरी हुन्छ त्यो चाहिँ यसका नकारात्मक पक्षहरूलाई चाहिँ संविधान संशोधनबाट यसलाई चाहिँ हटाएर यसलाई चाहिँ नेपाली जनताको पक्षमा हुने गरी यसको फेरि अन्तर्क्रिया छलफल गरेर यो पारित हुने सम्भावना म देख्छु।
एउटा स्वतन्त्र बौद्धिकता भएका व्यक्तिहरूले पनि केही कुराहरू यसमा तर्क गरेको देखिन्छ। यसलाई कस्तो भने प्रदेश सरकारले पनि बजेट ल्याउने, सङ्घीय सरकारले पनि बजेट ल्याउने, स्थानीय सरकारले पनि बजेट ल्याउने, यसरी बजेट ल्याउने पद्धति नै यो गलत हो। सर्भिस डेलिभरीमा यिनीहरूको कुरा, नीति नियममा बनाउने कुरामा चाहिँ यिनीहरूको इन्भल्भ हुनुपर्ने, अब यो विषय चाहिँ तपाईँलाई कस्तो लाग्छ?
अब के हो भने नेपालको संविधानले तीन प्रकारको सरकारको व्यवस्था गरेको छ र चाहिँ घरको आँगनमा सरकार भन्ने ऊ छ, नारा छ। भनेपछि जस्तो अब गाउँ गाउँमा चाहिँ बजेट प्रणाली प्रदेशमा भयो भने उसले आफ्नो आफ्नो हिसाबले विकास गर्छ र विकासको द्रुत गति अगाडि बढ्छ। माने केन्द्रले मात्रै विकास गर्ने हो भने त्यो विकास हुन सक्दैन, किनभने हामीले देखिन्छौँ पञ्चायतमा केन्द्रमुखी थियो, विकास हुन सकेन। तर अहिले आएर के भने गाउँ गाउँमा जुन गाउँपालिका वडाले जुन जुन दियो अधिकार, त्यसले चाहिँ अहिले हाम्रो गाउँघर उज्यालो भएको छ, गाउँमा धेरै प्रगतिहरू भएका छन्, बाटाघाटा बनेका छन्, खानेपानी बनेका छन्, त्यता त्यो पक्ष पनि छ नि त। त्यसलाई अझ व्यवस्थित रूपले राम्रोसँग अगाडि बढाउनलाई यो चाहिँ अधिकार सम्पन्न गाउँपालिका, वडा, प्रदेश र चाहिँ आर्थिक सहितको अधिकार पाएको त्यो राम्रो व्यवस्था हो।
अहिले यो पनि सुनिन्छ कि पालिकाका प्रमुखहरूको मनोमानी छ, आफ्ना कार्यकर्ताहरू भर्ती केन्द्र बनाएका छन्, विकास बजेट आफ्नो एकलौटी रूपमा आफ्ना कार्यकर्ताहरूलाई बाँडिएको छ, उपभोक्ता समितिको नाममा लुट मचाइएको छ भन्ने आरोप पनि छ नि। तपाईँको अहिलेको जिल्लामै बसेर हेर्दाखेरि तपाईँको अनुभव कस्तो छ यसमा?
होइन, यसमा विसङ्गतिहरू त भएका छन् देशभरिमा। अब कुनै पनि सिस्टम अगाडि बढाउँदाखेरि विसङ्गतिहरू धेरै देखिन्छन् र विसङ्गति गरी देखिन्छन् र कारबाही पनि भइरहेको छ। गाउँपालिका अध्यक्षहरू पनि नगरपालिका अध्यक्ष कारबाहीमा भइरहेका छन्। र त्यस्तो अवस्थामा यो दलीय सिस्टममा के भने जसले जसले जहाँ जहाँ गल्ती गरिरहेको छ त्यसमा चाहिँ प्रमुख प्रतिपक्षी जुन ठाउँमा सत्तामा जुन सरकार स्थानीयमा गएको छ त्यसको प्रतिपक्ष त्यहाँ पार्टी छ, पार्टीहरू छन्, तिनीहरूले आलोचना गर्नु पर्यो, विरोध गर्नु पर्यो, नारा जुलुस गर्नु पर्यो, अथवा त्यसलाई चाहिँ कानुनमा कानुनी प्रक्रियामा पनि लग्नु पर्यो, कानुनी सिस्टममा उपचारमा पनि जानु पर्यो, अनि त्यसलाई ठिक ठाउँमा ल्याउन सकिन्छ। त्यस कारण चाहिँ जसले गल्ती गरिरहेछ अरू पक्ष चाहिँ रमित भएर हेर्ने र नागरिक सरकारवाला पनि रमित भएर हेर्ने हो भने तिनीहरू मनोमानी गर्न सक्छन्। तर त्यसलाई चाहिँ एउटा चेक एन्ड ब्यालेन्स गर्ने शक्ति पनि सक्रिय हुनुपर्छ, त्यो अलि देखिँदैन।
अहिले चाहिँ यो संविधानको विषयमा थोरै तपाईँले जानकारी पनि गराउनु भयो र यसमा जनताकै हिसाबमा चाहिँ अधिकारको कुरा पुरानो संविधानभन्दा कम्पेरिटिभली हेऱ्यो भने जनताकै पक्षमा चाहिँ यो संविधानले के के कुरा व्यवस्था गरेको छ?
यसमा त अब उसमा भन्दा त पहिलेको 47 साल संविधानभन्दा यसमा धेरै अरू नयाँ अधिकारहरू थपेको रहेछन्। त्यसको लागि चाहिँ अब वातावरणको अनि खाद्यान्नको अधिकार, वातावरणको अधिकार, स्वास्थ्य शिक्षाको अधिकार, सूचनाको अधिकार, धेरै अधिकारहरू दिएको छ। र त्यो चाहिँ क्रमशः अभ्यासको क्रममा त्यो लागू हुँदै प्रयोग हुँदै जाने पर्ने विषय हो। र त्यसको लागि चाहिँ जनता पनि जागरुक हुनुपर्छ र सरकार पनि सक्षम हुनुपर्छ, हरेक किसिमले सक्षम हुनुपर्छ। र त्यसको लागि चाहिँ उपचारमा रिट क्षेत्रबाट सर्वोच्चमा गएर पनि त्यसको हरेक कुराहरू प्रयोगमा पनि आउँदै रहेको अवस्था छ। र यस्तो अभ्यास भइरहेको अवस्थामा हामीले यसलाई बिचमै निमुठिने हो भने, एउटा सिस्टमले बिचमै निस्क्यो भने फेरि अस्थिरता, अझ ठुलो अस्थिरता आउन सक्छ। बरु यसलाई कसरी हुन्छ स्थायित्व, राजनीतिक स्थायित्वतिर अगाडि बढ्नुपर्छ।
तपाईँ चाहिँ कानुनको एउटा विद्यार्थी पनि राजनीतिज्ञ पनि हुनुभयो। यो संविधान निर्माणको विषयमा तपाईँ पनि यसको प्रतिनिधिको हिसाबमा चाहिँ जाने अपेक्षा त्यस्तो केही थियो तपाईँको?
होइन, म त अब कानुनको विद्यार्थी भएको हुनाले म चाहिँ जाने अपेक्षा थियो। जाने अपेक्षा भएको कारणले र मैले मेहनत प्रयत्न गरेको कारणले मलाई पार्टीले टिकट पनि दियो 64 सालको संविधान सभाको सदस्यको रूपमा। त्यहाँदेखि पछि अस्ति भर्खर 2 वर्ष अगाडि पनि राष्ट्रिय सभाको उपनिर्वाचनमा टिकट दियो। जाने इच्छा त मेरो छैन त।
त्यो समय आउला, त्यो तपाईँको चाहना पनि पुरा हुँदै जाला। साधकले साधना गरिराख्ने हो, कुनै दिन त्यो अवश्य पनि त्यो प्राप्त हुन्छ। अहिलेको जनताले नै सेवा पाउने कुराहरूमा अलिअलि जनताहरू अझै पनि चेतनशील छैनन्, समाजले बुझेको छैन, चेतनाको स्तर अझै पनि कम छ भन्ने कतिपयको कुराहरू रहन्छ। जनताकै चेतनाको स्तरलाई बुझाउनलाई बिचको आन्दोलनले त धेरै हदसम्म काम गर्यो भन्ने पनि तर्कहरू आउँछ। तर जनताको चेतना स्तर बुझाउने, आफ्नो अधिकारको पहिचान गर्ने र राज्यको विकास सिस्टमलाई चाहिँ पक्ड्ने अथवा चाहिँ सहकार्य गरेर विकासमा चाहिँ सहभागी हुने त्यस्तो चेतना जगाउनलाई चाहिँ हामीले के गर्न सक्छौँ अथवा यो सरकारले के गर्न सक्छ?
अब प्रत्येक नागरिकले चाहिने के भने आधारभूत आवश्यकताहरू हुन्, जस्तो खाद्यान्न, लुगा, शिक्षा, त्यो हो। त्यसमा चाहिँ अब अगाडि बढ्नुपर्छ। वास्तवमा हामी नेपालीहरू के छ भने अब कृषिमा अलि आत्मनिर्भर हुन सकेका छैनौँ। इन्डियाबाट विदेशबाट ल्याएर हामी खाने, गाउँघर चाहिँ जग्गाहरू बाँझा गराउने, काम नगर्ने, कृषिमा काम गऱ्यो भने लाज मान्ने जुन सिस्टम छ त्यसले पनि हामीले पछाडि परेको छ। र चाहिँ यसमा विकासको लागि चाहिँ उद्योग धन्दाहरू गर्न सबै हरेकले चाहिँ सरकारी नोकरी मात्र खोज्नु हुँदैन, उद्योग धन्दा कृषि क्षेत्रबाट पनि अगाडि बढ्न सकिन्छ। र नेपालमा काम गर्न लाज मान्ने, कृषि काम गर्न लाज मान्ने, विदेशमा जाने त्यो राम्रो होइन। नेपालमा धेरै राम्रो सम्भावनाहरू छन्। हाम्रो चाहिँ चिनिया एकजना विद्वानले भनेका छन्, हामी चाहिँ तपाईँहरू चाहिँ नेपालीहरू चाहिँ सुनको कचुरामा बस्नुभएको छ, सुनको थालीमा बस्नुभएको छ, यहाँको साधन स्रोतलाई थाहा छैन युटिलाइज गर्ने भन्ने छ। त्यसमा चाहिँ नेपाली नागरिक सचेत भएर के गर्नुपर्छ भने हामीले यही ठाउँमा कसरी चाहिँ हामी विकसित हुने, कसरी चाहिँ हामीले आत्मनिर्भर हुने भनेर चाहिँ हामी लाग्नुपर्छ। काम गर्न लाज मान्नु हुँदैन। त्यो गऱ्यो भने हामी आफ्नो गाउँ, जिल्ला, देशै आत्मनिर्भर हुन्छौँ र विकासमा अगाडि बढ्न सक्छौँ।
अब इतिहासलाई पढ्यो भने हामी के सुन्छौँ भने कुनै बेला बेलायत बराबर हाम्रो स्ट्याटस थियो, आर्थिक उन्नतिको कुरा गऱ्यो भने। कुनै बेला हामी कोरियालाई पनि खाद्यान्न पठाउँथ्यौँ, सिङ्गापुरलाई सहयोग गर्थ्यौँ। ती देशहरू अहिले कहाँ पुगे कहाँ। र संविधानकै कुरा गऱ्यो भने पटक पटक हाम्रो संविधान संशोधन पनि भइराखेको छ, अहिले संशोधनको कुरा पनि आउँछ। संविधान भनेको देशको लागि मूल कानुन त हो, तर यो के कारणले हुन सकेन कि हाम्रो देशको विकास, हामी चाहिँ जवान नहुँदै युवा नहुँदै बुढो भयौँ आर्थिक समृद्धिको लागि भन्ने विश्लेषण पनि छ नि। कहाँनिर नेपाल चाहिँ चुक्यो देशको विकास गर्नलाई?
अब हामी चाहिँ सबभन्दा पहिले के भने अब हामी पहिला खाद्यान्न बेच्ने कुरा आएको थियो र हामी चुकेको के हो भने हामी पहिले चाहिँ नेपालीहरूले राष्ट्रलाई माया गर्नुपर्छ, राष्ट्रलाई समृद्ध गर्छु म, यो देशलाई म यही थली यही ठाउँमा आफू आत्मनिर्भर हुन्छु भनेर राष्ट्रप्रेम भएर अगाडि प्रत्येक नागरिक अगाडि बढ्ने हो भने यो देश अगाडि बढ्छ।
र चाहिँ हामी सधैँ अर्काको विदेशी भूमिको तागत गर्ने, विदेशीको सुख हेर्ने, यहाँ चाहिँ यति राम्रो हावापानीमा काम गर्न नखोज्ने, रोजगारी गर्न नखोज्ने, तर एकदम 40-50 डिग्री उहाँ जहाँ ज्यान जोखिममा छ त्यहाँ गएर चाहिँ जान खोज्ने, त्यहाँ जे पनि काम गर्ने, त्यो चाहिँ अब एउटा कल्चर संस्कृतिमा सोचाइमा पनि हामीको चाहिँ अलिकति परिवर्तन, सकारात्मक परिवर्तन हुनुपर्छ। म यही ठाउँमा बस्छु र यही देशमा म गर्छु भनेर चाहिँ काम गर्छु भनेर गर्नुपर्छ। र यो सरकारले पनि राम्रो काम गर्नुपर्छ। सरकार पनि एउटा हामी पछाडि परेको कारण के भने 7 सालदेखि अहिलेसम्मको राजनीतिक स्थिति हेर्दाखेरि एउटा चाहिँ स्थायित्व छैन। हरेक पटक आन्दोलन हामीले भइरहेका छन्, 36 साल, 46 साल, 62 63को आन्दोलन अनि माओवादीको आन्दोलन भनौँ, यसले गर्दाखेरि पनि अस्थिरता त्यहाँ देखिन्छ भने अहिले आएर यो संविधान बन्दाखेरि पनि 6-7 महिना सरकार फेर्ने, केन्द्रमा सरकार फेर्न बित्तिकै प्रदेश सरकार पनि फेरिनु पर्ने जुन सिस्टम छ, अब यसलाई चाहिँ जति सक्दो संविधान संशोधनबाट यसलाई चाहिँ विद्वानहरू बसेर, राजनीतिशास्त्रीहरू बसेर यसलाई चाहिँ स्थायित्व प्रदान गर्न पर्यो। र आजको प्रविधिको युग हो। आज हिजो बीपी कोइरालाले 15 वर्षमा यो देशको म विकास गर्छु भन्नुहुन्थ्यो भने आज प्रविधिले गर्दाखेरि हामी 5 वर्षमा पनि विकास हुन सक्छ। त्यो आधारमा हामी अगाडि काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अहिले चाहिँ यो चाहिँ कुनै पार्टीको सिद्धान्तको ठेली घोक्नुभन्दा काम गर्ने हातहरू नै राम्रा हुन् भन्ने कुराको वकालत गरेर कतिपय नगरहरूमा मेयर पनि हुनुभयो। काम गरेको शैली हेर्दाखेरि करिब करिब जनप्रिय काम गरे कि भन्ने एउटा सेन्टिमेन्ट पनि छोड्नु भएको छ। के त्यो काम त्यस्तै काम हाम्रा पार्टीहरूले गरे हुँदैन?
होइन, स्वतन्त्रहरूले पनि काम गर्नुभएछ, तर उहाँहरूको बढी प्रचार भएको छ। पार्टीका मान्छेले राम्रो काम गर्नुभएको छ। अस्ति भर्खरै नै गाउँपालिका र उप प्रमुख र उपप्रमुख नगर प्रमुखले कसले उत्कृष्ट काम गर्यो भन्दाखेरि पार्टीकै मान्छे त्यहाँ देखिएका छन्। पार्टीकै मान्छेले पुरस्कृत भएको छन् भने पार्टीले गरे होइनन् भन्ने होइन, त्यो स्वतन्त्रको अलिक बढी प्रचार भएर पनि हो।
संविधानको कार्यान्वयन गर्ने मुख्य त दलहरू नै हो, त्यसपछि जनप्रतिनिधिहरू दलले सिफारिस गरेका व्यक्तित्वहरू हुन्। अहिलेको हाम्रो संविधानले त्यसरी भन्छ। सरकारलाई हेर्दाखेरि रोल्पा जिल्लामा दलीय समन्वय सहकार्य कस्तो पाउनु भएको छ?
रोल्पा जिल्लामा अब हामीले चाहिँ गाउँ गाउँ वडाबाट र नगरमा हेर्दाखेरि र जिल्लाको स्थितिमा हेर्दाखेरि यो चाहिँ दलीय समन्वय कार्य अलि राम्रोसँग भएको देखिँदैन। हामी चाहिँ म सभापति हुँदाखेरि हाम्रो चाहिँ त्यस बेला विकासभन्दा नि आन्दोलन बढी थियो र हामी चाहिँ समन्वय दलहरूबिच समन्वय गरेर आन्दोलन गर्थ्यौँ र विकासमा पनि समन्वय गर्नुपर्छ। यहाँको प्रमुख पार्टीहरू, प्रतिपक्षी पार्टीहरूले समन्वय गर्ने, पूर्व नेपाली पूर्व पार्टीका मान्छे, पूर्व जनप्रतिनिधिहरूलाई पनि समावेश गरेर यो जिल्लाको कसरी चाहिँ विकास हुनसक्छ, एउटा दिग्दर्शन जस्तो एउटा चाहिँ कसरी चाहिँ हामी चाहिँ कुन कुन क्षेत्रमा समेटेर कृषिमा के गर्ने, शिक्षामा के गर्ने, अस्पतालमा स्वास्थ्यमा के गर्ने र यो जिल्ला कसरी विकसित गर्ने भन्ने कुरामा दलहरू बिचमा छलफल भएर एउटा निष्कर्ष निकालेर त्यसलाई चाहिँ एउटा मार्गदर्शकको रूपमा लिएर जानुपर्छ। जस्तो अहिले एकलकाँटे किसिमको विकास भएको छ, एउटै गाउँमा 3-4वटा बाटो बनेको छ, जबकि एउटै बाटोलाई पिच बनाएर राम्रो बनाएर गर्दाखेरि पनि पुग्थ्यो, तर 3टा बाटो बनाएर त्यहाँ भूक्षयीकरण गरेर त्यो चाहिँ बजेटको नाश भएको छ, वातावरणको नाश भएको छ। त्यस्तो चाहिँ राम्रो भएन। एउटा चाहिँ दलहरूको बिचमा, जनप्रतिनिधिहरूको बिचमा अनि ब्युरोक्रेसीको बिचमा चाहिँ समन्वय भएर यो जिल्लाको कसरी विकास गर्ने भन्ने कुरा एउटा मार्गदर्शक योजनाहरू छनौट गरेर र दलहरू फेरिए पनि, जनप्रतिनिधि फेरिए पनि त्यो मार्गचित्रलाई चाहिँ बाटोमा हिँड्ने गरी गरी हामी अगाडि बढ्यौँ भने हाम्रो चाहिँ विकास, यो जिल्लाको छिटो विकास हुन्छ भन्ने मलाई आशा गर्दछु।
यो नौ संविधान दिवसको उपलक्ष्यमा कानुन व्यवसायी तथा राजनीतिज्ञ माधव प्रसाद आचार्यज्यूले हामीलाई थोरै केही जानकारी गराउनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद। र हामी कार्यक्रमको अन्तमा छौँ। तपाईँले केही भन्न छुटेका कुराहरू जोडिदिनुहोस्।
हजुरले चाहिँ मलाई यो आफ्नो कुरा राख्ने संविधान दिवसको दिनमा आज आफ्नो कुरा जुन राख्नु दिनुभयो उहाँ यहाँलाई धन्यवाद छ। र चाहिँ वास्तवमा भने देश चाहिँ अब एउटा फेरि नयाँ नवचेतनामा अगाडि बढ्न लागेको छ र चाहिँ त्यो नवचेतना लिएर हामी चाहिँ विदेशी भूमि मात्रै होइन, आफ्नै भूमिमा कसरी विकसित देशलाई विकसित गर्न सक्छौँ र हाम्रो चाहिँ विदेशमा खाद्यान्न हामीले चाहिँ सप्लाई गर्थ्यौँ र चाहिँ हामी भारतमा पनि सप्लाई गर्थ्यौँ र हामी आफै त्यसलाई आत्मनिर्भर थियौँ भने अब त्यो स्थितिले प्राप्त गर्न हामीले के गर्नुपर्छ? हामीले चाहिँ गाउँ बस्तीका जग्गाहरू बाँझो राखेर हामी अगाडि बढ्न सक्दैनौँ। यी सबै समस्याहरूमा छलफल गरेर अगाडि बढ्नुपर्छ र चाहिँ यो अब आगामी आउने जिम्मेवार व्यक्तिहरूले चाहिँ यस्तोमा विशेष पहल गर्नुहुनेछ भन्ने आशा अपेक्षा गर्दै यो संविधान दिवस सफल होस्। धन्यवाद। जय नेपाल।
धन्यवाद। कानुन व्यवसायी तथा राजनीतिज्ञ, रोल्पाको बौद्धिक व्यक्तित्व माधव प्रसाद आचार्यलाई धेरै धेरै धन्यवाद।